नरो कान्छा नरो, जनतन एक दिन त तेरो पनि बिहा गर्नै पर्छ। किन रुन्छस् है नरो? नरो के नरो, कति रोइरहेको यो?
यसलाई त के भन्छ यो भतुवा, के भन्छ यो?
नरो के नरो?
सुँगुरको मासु खाने तैँले ल्याउने भए त उहिले ल्याइसक्थिस् नि। तेरा दिदीहरू मरेपछि तेरी आमालाई कम त दुःख छ? झन् छोरो तन्नेरी भयो भनेर कहाँ कहाँबाट तरुनी स्वास्नी खोजेर ल्याइदिएको छु, अझ घुर्की लाउँछ भतुवाले, सुँगुरको मासु खाने।
लाज मानेर होला नि त ब्याह गरिहाल्छ नि।
ल अब म केही जान्दिनँ, म पण्डित बाजे बोलाउन गएँ, तिमीहरू घरको सरसामान ठिकै पार। कस्तो जति गरे पनि केही नहुने यिनलाई।
दुलाई, ए दुलाई, दुलाई बाहिर आऊ, तिम्रो दुलालाई सम्हाल, आऊ।
हजुर सासु आमा।
व्यर्थैमा रोएछु काठे। बाले यति राम्री स्वास्नी ल्याइदिया रहेछन्। बा त बा नै हुन्। कति दुःख पाए होलान्, कहाँ कहाँ धाए होलान्, कुरै नबुझी रोएछु। लाजको मर्नु भो नि बरै।
अब हट, मेरो पालो। ल भन, अब चाहिँ कुन हानु? ल अब चाहिँ मऱ्यो है।
को रहेछ यिनी? बाबा कस्ती राम्री आइमै होइन, धपक्कै बलेकी कहाँ कि रहेछिन्।
खै मैले त चिनिनँ, नयाँ फापर जस्तो लाग्यो।
मेरी जान पो हो त, हेम्दाबाट बाले ल्याइदिएको। आफ्नी गाउँकी चेलीहरूलाई पनि चिन्दैन।
ए फुर्से सुन्न, तैँले र मैले मित लगाउँ है, हुन्छ भन्न, है है भन्न भन्न है है।
होइन है गोरे, तँलाई भर्खरको भर्खरै फुर्सेसँग किन मित लाउनु पर्यो हँ?
मलाई थाहा भयो यसले किन फुर्सेसँग मितेरी गाँस्ने जोहो गर्दैछ।
त्यो त मैले पनि अड्कलबाजी गरिसकेँ, तर गोरे तैँले पनि बिहे गरिस् भने फुर्सेले तेरी जानलाई कुरा त बुझिस् होइन?
हँ?
बाबु गोर्खे कान्छा, जति सक्दो ठुलो डाको निकालेर त्यो भद्रपुरीहरूको कान कानमा पस्ने गरी लुतो भट्याउनु पर्यो। यो हामी दाङपुरेहरूको इज्जतको सवाल छ कि कसो?
हो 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 हो।
हो।
ए भद्रपुरे हो, आजदेखि हामी सबै दाङपुरेहरूको लुतो सुतो हैजा बिरामी सबै यो आगोको औल्टोसँगै लैजाऊ। भद्रपुरे हो,
हरे नारायण, कृष्ण बाबु, ती दाङपुरे वासीहरूले सुन्ने गरी लुतो भट्याउनुस्।
हे दाङपुरे हो, लौ सुन, हामी भद्रपुरेहरूको दुःख कष्ट बाधा बिरामी हैजा लुतो आजदेखि सबै लैजा। हे दाङपुरे हो।
पर्खनुहोस् गोपाल बाबु।
किन? मलाई थाहा छ तिमी के भन्न खोजिरहेकी छौ। यो पनि मेरो एउटा कर्तव्य हो, कुनै ऋण र कर्जा लागेको होइन।
कर्जा त तपाईँले मलाई बारम्बार लगाइरहनु भएको छ, तर म नै कस्ती रहेछु, तपाईँलाई बुझ्नमा अबेर गरेँ। हुन सक्छ भने मलाई माफ गरिदिनुहोस् बिन्तीज्यू।
कति सजिलो छ है माफी क्षमा माग्न। मान्छेलाई पुरानो घात पुर्यायो अनि क्षमा माग्यो अनि सक्यो, होइन?
अनि के त तपाईँले नै भन्नुभएको होइन कि नजानेर भएको गल्तीमा क्षमा माग्नु नै ठुलो कुरा हो भनेर?
फेरि मैले जानी जानी ज्यूलाई त्यसो गरेकी पनि त होइन नि। ल कान समाते, अब त नरिसाउनुहोस्।
ल ठिक छ, त्यसो हो भने तिमीले मेरो एउटा शर्त मान्यो भने म तिमीलाई क्षमा दिन्छु।
कस्तो शर्त भन्नुहोस् न? आज म हजुरको जस्तो सुकै शर्तलाई पनि मान्न तयार छु।
पक्का हो?
पक्का भनेपछि पक्का हो।
त्यसो भए के तिमी मलाई तिम्रो हृदयमा बास दिन सक्छौ?
छ्या, शर्त पनि कस्तो लाजै मर्नु हो बाबै।
हे दैव, जे भयो राम्रो भएन। भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन नि सम्धिनीज्यू। दिदी छँदै बहिनी सरकी कान्छी नानी पोइला गएर, त्यो पनि शत्रुसँग। उनीले त हाम्रो नाक नै काटिदिइन्। फेरि ती दाङपुरीहरू पनि कम्तीका छैनन्। बिचरी नानी केटाकेटी न त थिइन्, फकाइ फुलाई राजी बनाए होलान् नि।
के गर्नु सम्धिज्यू, जब आफ्नो बनाउँदाले नै गु खाएपछि कसको के नै लाग्दो रहेछ र खै।
त्यही त सम्धिनीज्यू, जे हुनु सो भयो। भइसकेको कुरालाई अब बिर्सिदिनुहोस्। अब उपरान्त यस्तो कार्य हुन नदिनको लागि ठुली नानीको बिहेको बारेमा बेलैमा सोच्नुपर्छ है।
के कुरा गर्नुभएको बुवा हजुरले? ठुली नानी त पढ्दै हुनुहुन्छ त।
हे दैव, तिमीलाई थाहा छैन छोरी, ठुली नानीको पढाइ त एउटा बहाना मात्रै रहेछ।
मैले कुरा बुझिनँ नि सम्धिज्यू।
खास कुरा त मैले पनि बुझ्न सकेको छैन। हाम्रो ठुली नानीको पनि त्यही दाङपुरे पञ्चकै जेठो छोरासँग लसफस छ रे।
हँ?
ठुली नानी र त्यो ठिटो भीमगिठेमा सँगै पढ्छन् रे। ए दैव, पहिला त सुन्दा मलाई पत्यार नै भएन, तर आफ्नै खास मान्छेबाट सुन्दा नपत्याउन पनि सकिनँ।
यदि यो कुरो साँचो हो भने गुन्केको विवाह चाँडै गरिदिनुपर्छ। तर उसले भने जस्तो केटा कहाँ पाएला र खै?
हे दैव, केटाको त के चिन्ता भयो र? हजुरकी घरकी लक्ष्मी मेरी आफ्नै छोरी, हजुरको घरमा मेरी छोरी दिएँ भने हजुरकी घरकी छोरी मेरो घरमा दिँदा के नै फरक पर्ला र? ए दैव, त्यसले त सम्बन्ध अझै दरिलो बनाउँछ।
हो त नि, यस बारेमा त मैले हेकै राखेकी थिएन।
ठुली नानीले मान्नु पनि त पर्यो नि।
उसले नमानेर हुन्छ, बरु बिहे चाँडै गरिदिनु पर्ला सम्धिज्यू।
ए सोल्टीज्यू, घर जाने होइन? अबेर भइसक्यो।
किन किन आज मलाई तिमीसँग छुट्टिने मन छैन।
छुट्टिन त मलाई पनि कहाँ मन छ र, तर घर जान ढिलो भइसक्यो। आमाले शङ्का गर्नुहुन्छ ज्यू, उठ्नुहोस् न।
शङ्का गरे के भयो त? झन् म तिमीलाई भगाएर लान्छु, हुन्न?
मुखले भने जस्तो सजिलो कहाँ हुन्छ सोल्टीज्यू, भगाएर लैजान त आँट चाहिन्छ, आँट।
के रे, मसँग आँट छैन रे? दाङपुरे हो दाङपुरे, हामी दाङपुरे कति आँटिला छ भन्ने कुरो मेरो भाइले देखाइसकेको छ। कुरा गर्छौ।
ज्यू ज्यू, धेरै घुर्की लगाउनु पर्दैन, आँट भए आजै भगाएर लैजानु नि।
साँच्ची हो?
हो त।
साँच्ची होइन त? त्यसो भए ल हिँड
कहाँ?
घर।
आज विद्यालयबाट आउन किन अबेर भयो?
आज विद्यालयमा अबेरसम्म पढाइ भएको थियो, त्यसैले आमा।
ए, हुँदा हुँदा त आफ्नी आमासँग पनि झुटो बोल्न थालिस् होइन? के ठान्छस् त आफूलाई? के मलाई केही थाहा छैन? के तैँले बिर्सिस् दाङपुरीहरू तेरा बाबाका हत्यारा हुन् भन्ने?
के गरेर आमा? के थाहा छ हजुरलाई? कसले के भन्यो र हजुरलाई?
अझ बुझ पचाएर बोल्छेस्? दाङपुरे पञ्चको छोरासँग तेरो के कस्तो लीला चलिरहेको छ भन्ने मलाई सब थाहा छ। हे ईश्वर, मैले के ठानेकी थिएँ तँलाई, तर तँ पनि आएर हाम्रा शत्रुसँग सम्बन्ध गाँस्न पुगिस् होइन?
ती हाम्रा शत्रुहरू होइनन् आमा। दाङपुरेहरूले हाम्रा बाबाको हत्या गरेका हुन् कि होइनन् भन्ने भ्रममा म पर्दिनँ। हो, म उसलाई माया गर्छु र विवाह पनि।
तेरो बुद्धि बिगारेको छ दाङपुरेले। पहिले बुद्धि बिगारो तेरो बहिनीको दाङपुरे कान्छोले, अहिले तेरो जेठोले। सुन तिमीहरू, आजदेखि गुन्के पढ्न जाने छैन। धेरै पढी यसले, बाठी भई बाठो कुकुरले गु खायो।
हरे नारायण, यो महिनामा त विवाहको लागि खासै राम्रो दिन छैन हजुर। बरु मङ्सिर 4 गतेको दिन चाहिँ विवाहको लागि अति उत्तम सायद छ। कि त्यही दिनको तय पो गर्ने कि?
के 7 गतेभन्दा अगाडि एउटा पनि राम्रो दिन छैन र पुरोहित बाजे?
7 गतेभन्दा अगाडि मङ्सिर 4 गतेको दिन पनि राम्रो छ, तर मङ्सिर 4 गतेको राति विवाहको लागि खासै राम्रो साइज चाहिँ पर्दैन हजुर।
ठिकै छ नि बुवा, 3-4 दिनको फरक त हो। त्यही 7 गतेको लागि निदो गर्दा हुँदैन र?
मलाई कुनै आपत्ति छैन। साँच्चै पूर्णिमाको दिन हर्खेको व्रतबन्ध राखेका छौँ। सपरिवार आउनुहोला। अहिलेलाई बिदा पाऊँ। नमस्कार।
म त खै छोरा बुहारीलाई पठाइदिउँला।
हस् त, नमस्कार।
हस्त नमस्कार।
दुश्मनीले झगडा निम्त्याउँछ, मित्रताले जीवन सपार्छ। हो दुश्मनीले झगडा निम्त्याउँछ, मित्रताले जीवन सपार्छ। रोकेर रोकिँदैन मायाको भेला, प्रेमको स्वर्गमा वास हुन्छ। हो प्रेमको स्वर्गमा वास हुन्छ।
ढोक गरे बा।
भाग्यमानी भइस।
के का लागि यति धेरै टोपरी खुट्दै हुनुहुन्छ आमा? कतै दाजुको बिहेको तामझाम त होइन?
दाजुको लागि होइन, तेरै बिहेको लागि हो नि मोरा।
के रे, मेरो बिहा रे? कतिवटा बिहा गर्नु मैले? के भन्नुभयो आमैले?
क्यारे तेरो आमाले जे भन्दैछ एकदम ठिक भन्दैछ। तँलाई आठैलाई के थाहा, सोचे भन्दा राम्री स्वास्नी पाएको छस्। तँलाई थाहा छ गाउँलेले के भन्दैछन्? तेरो बिहेमा बुढो खसीको मासु खुवाउला भनेर दाँत उघ्याएर बसेको खेरे गयो रे, बुझिस्? त्यही भएर क्यारे तेरो बिहेको भोज खुवाउने निदो गरेको।
अनि भोज कहिले नि बा?
क्यारे यो कार्तिकमा भोज खुवाउने कुरा आएन क्यारे, त्यसकारण यो मङ्सिर 4 गते भोज गर्ने भएका छौँ र यो भोजको लागि खसी खोज्ने जिम्मा चाहिँ तेरो।
हुन्छ हुन्छ बा, खसीको जुवा त म गरिहाल्छु नि, बुवाले चिन्तै लिनु पर्दैन।
क्यारे ए ठुले, तेरो पाठशालामा पढाइ भएन कि क्या? सबेर फर्किस् त क्यारे।
पढाइ भएकै छ बाबा, तर आज मलाई पढ्न मन भएन, त्यही भएर आएको।
हन के भन्छ यो, तँलाई पढ्न मन लागेन रे? हन हिजो आज तँलाई के भएको छ? खाना खाँदा पनि बिचैमा छोडेर जान्छस् क्यारे? पाठशाला आउँदा जाँदा तँलाई मसानले त छलेन? हँ?
त्यही त, हाम्रो दाइलाई के भएको छ कुन्नि, पहिलाको भन्दा निकै दुब्लाउनु भएको छ।
होइन है दाजु, हिजो आज तिमीलाई सन्चो छैन कि क्या हो? सन्चो छैन भने धामी झाँक्री गर्नु पर्यो।
मलाई केही पनि भएको छैन, म एकदम ठिक छु। हजुरहरू त्यसै चिन्ता लिनुहुन्छ।
क्यारे कस्तो कुरा गर्छ ए जेठा, तेरो चिन्ता हामीले नलिई कसले लिन्छ? यसलाई पक्कै केही न केही त भएकै छ।
ए कान्छा, क्यारे जा त धामीलाई लिएर आइज।
यो बाबुको किचकन्याले रगत चुसेकी छे, रातो भालेको रगत चाहियो। चुरेनी बुरेनी उत्तर दिशा पश्चिम दिशा तिनै बेनी तिनै
ए भाउजू पो हुनुहुँदो रहेछ, भित्रै आउनुहोस् न भाउजू।
भो नानी, ढिला हुन्छ। हजुरको दाजु र म माइत जान लागेका, हजुरलाई भेटौँ भनेर मात्र आएकी। धेरै पिर नगर्नुहोस् नानी, जति पिर गर्यो त्यति नै दुःख बढ्छ। छोरी जातिको जन्म हारेको कर्म भन्छन्। त्यही पनि भगवानले चाहनुभयो भने हजुरले चाहेको अवश्य पुग्नेछ नानी।
ज्यू, अब त नै भगवानमा मात्र आशा छ भाउजू।
राधा, कति ढिलो गरे कि?
ल ल आइहाले, बस्नुहोस् है नानी, म गएँ। खाना चाहिँ खानुहोस् है।
हस् भाउजू।
मैया रानी, भोलि त सबेरै घर फर्किनुपर्छ है।
सबेरै किन राजा, भाताका बेला फर्किए हुँदैन र?
मैया रानीलाई माइती छाड्न मन नभए जस्तो छ। तिमी यतै बस, म जान्छु।
के म राजा बिना एक्लै बस्न सक्छु र? के हजुर पनि म बिना घरमा एक्लै बस्न सक्नुहोला र?
सक्दैन सक्दैन, निदाउने कि अब रात पनि छिप्यो जस्तो छ।
ए केटा हो, छिटो छिटो, यो काठ यतापट्टि, छिटो गर है केटा हो। खै खै खै, छिटो, ल ल ल, छिटो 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 गर केटा हो। ए छिटो हो, छिटो।
ओ ठिटा हो, तिमीहरू कुन बाटो भएर आयो? कसैले तिमीहरूलाई देख्न त देखेन नि।
देख्ने त कुरै भएन हजुर, जुन बाटोबाट हामी आयौँ त्यो बाटोमा मसान मात्रै हिँड्छ।
स्याबास, अब तिमीहरूले रातमा होइन दिनमै काठ काट्ने बेला आएको छ। बुझ्यौ हजुर?
बुझ्यौ हजुर। तर हजुर दिउँसै रुख काट्दा बात फोड्दा कसैले देख्यो भने हजुर?
मैले इमान्दार र डरछेरुवा मान्छेलाई देखिखान सक्दैन। न त यिनीहरूले आफ्नो भलो गर्छ न त अरूको। एकजना काइला पन्थ मेरो भनाइको हिसाबले नहिँड्ने साह्रै इमान्दार र डरछेरुवा, जसलाई मैले गाउँबाट उठीबास लगाइदिएको थिएँ। खुकुरीको दापमा खुकुरी अटेन भने, कुकुरलाई हड्डी पचेन भने। त्यसै गरी मैले 15 वर्ष पहिले हे दैव, त्यसै गरी तिमीहरूको बाटोमा आउने हरेक झारपातलाई पन्छाइदिनु। हे दैव,
भोलि पुऱ्याउनु भनेको काठ उही ठाउँमा त पुऱ्याउनु होला नि हजुर?
हो हो, उही पहिलेको ठाउँमा पुर्याउने हो।
हे दैव, स्याबास। तिमीहरूले दाङपुरीहरूको बाँध पनि भत्कायो होइन? कसैलाई शङ्का त भएको छैन नि?
शङ्का त भोलि भद्रपुरेहरूले दाङपुरेहरूलाई गर्नेछन् हजुर।
हे दैव। ज्वाइँ साहब, तपाईँ यहाँ?
नभन्नु मलाई ज्वाइँ, छि! तिमीहरू जस्तो पापी राक्षसहरूको लागि ज्वाइँ होइन, अब काल हो काल।
ज्वाइँ राजा, नरिसाउनु न, समझदारीमा काम गर्नुपर्छ।
समझदारी त्यही पनि तिमीहरू जस्तो पापीसँग असम्भव। आजको यो पूर्णिमाको उज्यालो रातसँगै तिमीहरू सबैको कुकर्महरू छर्लङ्ग देखिसके। अब यहाँ समझदारी होइन, तिमीहरू जस्तो राक्षसहरूको सर्वनाश हुनेछ।
मुख सम्हालेर बोल ज्वाइँ, नत्र बहिनी विधवा भएर बस्नु पर्ला।
र ज्वाइँ साहब, हजुरको बुबालाई जस्तै हजुरलाई पनि यमराजकोमा पठाउन हामी बाध्य हुनेछौँ।
नाइ हजुर, नाइ छोडिदिनु बाबा, छोडिदिनु नाइ बाबा, छोडिदिनु नाइ। पापी, के दोष थियो उहाँको? ज्वाइँमाथि हात हाल्न लाज लाग्दैन राक्षस?
होइन छोरी होइन, हामीले त ज्वाइँ साहबलाई सम्झाउँदै पो थियौँ त, उहाँ हामी माथि उल्टै जाइलाग्नु भयो। हामीले रोक्न मात्र खोजेका हौँ। ए दैव, तिमीलाई यो सबै कुरामा किन चासो?
चासो छ मलाई, यस्ता माइती हुनुभन्दा त नभएकै बेस।
ए ठिटा हो, सुन, जबसम्म त्यो मुखियानीको छोरीसँग त्यो लठेक र हर्खमानको बिहे हुँदैन तबसम्म यिनीहरूलाई घरमा लगेर बन्दी बनाइराख। बाँकी कुरा बिहेपछि सोचौँला।
के भयो हजुरलाई?
ल छिटो समात यसलाई।
नाइ बाबा, नाइ छोडिदिनु।
आखिर के चाहन्छ, आखिर के चाहन्छन् ती दाङपुरेहरू? पानीको बाँध भत्काउन त कुनै नौलो कुरा भएन। अब हुँदा हुँदा मान्छे पनि बन्दी बनाउन थाले ती दाङपुरेहरू।
अचम्म भो गाँठे यो त।
त्यही त। हे नारायण, किन त्यसो गरेका होलान् ती दाङपुरेहरूले?
मेरो विचारमा छोरी ज्वाइँलाई बन्दी बनाउनु बिहे रोक्ने खेल हुन सक्छ सम्धिनीज्यू। टुङ्गो नलागुन्जेल बिहे रोक्नै पो हो कि? हे दैव,
विवाह रोकिनु हुँदैन, बरु जति सक्दो विवाह चाँडै गरिनुपर्छ। यदि ती दाङपुरेहरू यो विवाह रोक्ने हुन् भने उनीहरूको यो छल वर्षको भल भएर बग्नेछ। पुरेत बाजे, अस्ति हजुरले लगन हेर्दा 7 गतेको दिन भन्दा खै कुन दिन राम्रो छ भन्नुभएको होइन?
किन रे?
दाङपुरेहरूलाई मार्छ खुवाउन।
हरे नारायण, पर्सि 4 गतिको दिन त ठिकै हो, तर विवाहको लागि त्यो रात भने त्यति शुभ लगन देखिँदैन मुखियानी नानी।
उसो भए पर्सि 4 गते नै हजुरहरू जन्ती लिएर आउनुहोस्, हेर्छु म पनि दाङपुरेहरू कसो गर्दा रहेछन्।
अब सम्धिनीज्यूले गरेको निर्णयमा म कसरी अवरोध पुर्याउनु र? हे दैव, के खोज्छस् कानो आँखो भनेको यही हो। हे
ए हुलाकी दाई, सुन्नुहोस् त,
किन र ठुल्नानी?
सुन्नुहोस् न, एउटा सानो काम गरिदिनुहुन्छ?
भन्नुहोस् न, ठुलै काम भए पनि गरिदिन्छु।
यो चिठी दाङपुर हाम्री कान्छीको घरमा पुर्याइदिनुहोस् त है।
गर्छु त भनिहालेँ ठुल्नानी, तर ती दाङपुरेहरूले मलाई पनि बन्दी बनायो भने त।
के कुरा गर्नुभएको होला हुलाकी दाई पनि? दाङपुरेहरू त्यस्ता छैनन्। हाम्रा दाजु भाउजूलाई दाङपुरेहरूले बन्दी बनाएका होइनन्। यसमा पक्कै पनि कसैको जालसाजी छ जस्तो लाग्छ। त्यही कुरा थाहा दिनको लागि मैले यो चिठी लेखेकी हुँ। बिन्ती हुलाकी दाई, जसरी भए पनि यो चिठी पुर्याइदिनुहोस् त है।
बडो आपतमा पार्नुभयो ठुल्नानी मलाई त। अरूले जे जे गरे पनि ठुल्नानीले त मलाई बचाउनुहुन्छ होला नि।
तपाईँले त्यहाँ केही हुँदैन हुलाकी दाई, धेरै धेरै धन्यवाद। तपाईँको यो गुणलाई कहिल्यै बिर्सिने छैन। बरु उता कान्छीलाई कस्तो छ बुझेर आउनु होला त।
खै फर्किन पाए त हो। हे भगवान रक्षा गर है।
ए हुलाकी दाई नमस्ते।
नमस्ते कान्छी नानी।
किन लुक्नु भएको? आउनुहोस् न यतै। के चोरे जस्तो चियाएर हेर्नु भएको कुन्नी?
कान्छी नानी के गर्दै हुनुहुन्छ भनेर यसो पलापुलुक हेरेको नि।
दाई, हाम्रो माइती घरमा सबैलाई आराम छ नि है?
सन्चै छ नानी, तर
तर के होला कि दाई, सबैलाई आराम छ होइन?
अनि के त हजुरलाई थाहा छैन? हजुरका दाजुभाउजूलाई त दाङपुरेहरूले बेपत्ता पारेका छन् नि।
सबै कुरा मैले भन्नुभन्दा पनि यी चिठी नै लिनुहोस्, सबै कुरा यसैमा लेखेको होला नि।
हँ? तर बुहारी, तिमीले यो कुरा कसरी पत्ता लगायौ?
यो चिठी लिनुहोस्, गुणकेशरी दिदीले हुलाकी दाई मार्फत हजुरलाई पठाउनु भएको रहेछ।
गुणकेशरीको चिठी?
अब कसो गर्ने दाई?
तिमीले चिन्ता लिनु पर्दैन बुहारी। म बाहेक अरू कसैले गुणकेशरीको सिउँदोमा सिन्दुर लगाउनु भनेको म मर्नु बराबर हो। भोलिको यज्ञमा गुणकेशरीले पाइला टेक्नु पर्दैन, यो मेरो वचन भयो। र यो कुरा तिम्रो दाजु भाउजूको त्यो पनि छिट्टै पत्ता लाग्नेछ।
के तपाईँ एक्लै?
हो, यो मेरो जिन्दगीको अन्तिम परीक्षा हो। तर बुहारी, यो कुरा घरमा कसैलाई थाहा दिनु हुँदैन।
तर दाई।
तिमीलाई म प्रति भरोसा छैन? गुणकेशरी, तिम्रो सिउँदो म बाहेक अरू कसैले रङ्गाउन सक्दैन।